हस्, धन्यवाद भुवन सर। आज हामी यो राष्ट्रिय शिक्षा दिवस 2082 को अवसरमा शिक्षा दिवसको अवसर पारेर यस रिब्दीकोट गाउँपालिकाभित्र रहेका विद्यालयहरूलाई उत्कृष्ट शिक्षक, विद्यार्थी र विद्यालयलाई सम्मान कार्यक्रम, बधाई साथै सम्मान कार्यक्रम भर्खरै सम्पन्न गरेका छौँ। र यस अवसरमा हामीले कक्षा 8मा हाम्रो सम्पूर्ण 7वटै विषयका शिक्षक र उत्कृष्ट जिपिए ल्याउने विद्यार्थी फर्स्ट, सेकेन्ड, थर्ड र त्यसै गरी 10मा पनि 9वटा विषयका शिक्षक र उत्कृष्ट जिपिए ल्याउने विद्यार्थी फर्स्ट, सेकेन्ड, थर्ड र 12मा पनि अनिवार्य र ऐच्छिक गरेर 9वटा विषय र उत्कृष्ट जिपिए ल्याउने विद्यार्थी फर्स्ट, सेकेन्ड, थर्ड र विद्यालय गरेर हामीले जम्मा जम्मी 25 जना विषयका शिक्षक, त्यसपछि आएर 3वटा विद्यालय कक्षा 8मा भैरव मेमोरियल बोर्डिङ स्कुल र कक्षा 10 एससीमा प्रभात मावि र कक्षा 12मा नारायण मावि प्रथम भएका छन् गाउँपालिका स्तरको परीक्षामा गरेर हामीले जम्मा जम्मी त्यसै गरी 10 जना विद्यार्थी गरेर टोटल 38 जना शिक्षक, विद्यार्थी र विद्यालय लगायत विवेश समितिलाई समेत बधाई तथा सम्मान कार्यक्रम सम्पन्न गरेका छौँ।
आगामी दिनमा रिब्दीकोट गाउँपालिकाको शिक्षा शाखाले यी सबै विद्यालयहरूलाई यत्तिकै उत्कृष्ट नतिजा ल्याउनको निम्ति तपाईँहरूको भूमिका चाहिँ अब कस्तो रहन्छ?
हाम्रो भूमिका ल्याउनको लागि अब हामीले विद्यालयलाई नियमित सुपरिवेक्षण गर्ने, त्यसपछि आएर विज्ञ टोलीहरूबाट नमुना क्लासहरू दिने, विद्यालयमा विद्यार्थीहरूलाई होस्टेल राखेर पढ्नको लागि प्रेरित गर्ने, त्यस्तै गरेर आएर तपाईँको कक्षाहरूलाई 8, 10 र 12 का कक्षाहरूलाई लक्षित गरेर अनिवार्य अतिरिक्त कक्षाहरू सञ्चालन गर्ने, त्यस्तै गरी विद्यार्थीलाई खेलकुद तथा अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराउने, शिक्षकहरूलाई प्रेरित गर्नको लागि विभिन्न मोडलहरूमा तालिमहरू सञ्चालन गर्ने, प्रहरूको क्षमता विकास तालिमहरू सञ्चालन गरेर शैक्षिक गुणस्तरको वृद्धि गर्नको लागि र विद्यार्थीको आगामी दिनमा सिकाइ उपलब्धिमा वृद्धि गर्नको लागि हामीले यी कार्यक्रमहरू गर्नेछौँ। र अहिले चाहिँ हाम्रो नतिजाको अवस्था भनेको हाम्रो 8मा चाहिँ 40% थियो जुन अगाडिको फेयर परीक्षामा, त्यसपछि हाम्रो एससीमा हाम्रो नतिजा 49% थियो भने 12मा हाम्रो कुल 58% विद्यार्थीहरू माथिल्लो तहमा जान सफल भएका थिए र यसलाई हामीले आगामी दिनमा केही न केही प्रतिशत बढाउने गरी हामी लागि परिरहेका छौँ सर।